संस्कृति परम्परा भनेको संरक्षण गर्ने हो, त्यसलाई जगेर्ना गर्ने हो, प्रवर्धन गर्ने हो। र भाषालाई कसरी हुन्छ, हामीले चाहिँ के छ भने हाम्रो सभ्यतालाई जोगाउने हो। धर्मको नाममा, जातको नाममा भाषाको कुरा गरेर तपाईँको चाहिँ यहाँ धेरै किसिमका चाहिँ के छ भने राजनीति चाहिँ गर्न हुँदैन भन्ने मेरो चाहिँ स्पष्ट दृष्टिकोण छ। कसैले कुनै कालखण्डमा धर्मको नाममा राजनीतिमा भ्रम सिर्जना गर्ने, कसैले जातको नाममा राजनीति सिर्जना गर्नु उपयुक्त हुँदैन। भाषा भनेको ज्ञान हो। त्यो ज्ञान, यो तामाङ भाषाको ज्ञान त्यो छेत्रीले नै लिन मिल्छ, बाहुनले नै लिन मिल्छ, दलितले पनि लिन मिल्छ, मगरले पनि लिन मिल्छ, सबैले लिन मिल्छ। स्वामी प्रपन्नाचार्य राई हुनुहुन्थ्यो, कालु राई, उहाँले चाहिँ स्वामी प्रपन्नाचार्य हुनुभयो। उहाँ चाहिँ डाक्टर उपाधि पाएर वेद उपन्यास लेख्नुभयो। त्यसकारणले यो भाषाको संरक्षण गर्नु सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सरकारको जिम्मेवारी र दायित्व हो। त्यसकारणले यसलाई बागमती प्रदेशले संरक्षण गर्छ, प्रवर्धन गर्छ। भाषालाई प्राथमिकता रूपमा तामाङ भाषा र नेवार भाषालाई अग्राधिकार बागमती प्रदेशले दिइसकेको छ। जातले निर्णय गरेको होइन, त्यो तामाङ भाषाको निर्णय यो चाहिँ के छ भने राजनीतिक रूपमा मुख्यमन्त्री शालिग्राम जमरकटेल हुँदा गरेको, जातले गर्ने होइन छ नि त। निर्णय भनेको अधिकार दिने भनेको चाहिँ गणतन्त्र प्राप्तिको लागि सङ्घर्ष गरेका गणतन्त्रवादी शक्तिले सबैको अधिकारलाई सुनिश्चित गर्ने रहेछ नि। त्यसकारणले जातबाट केही कुरा आउँदैन, जातबाट जातको संरक्षण गर्ने कुरा हुन्छ। त्यसकारण हामीले भाषाको लागि ज्ञान लिनुपर्छ, भूगोल अनुसारको ज्ञान चाहिन्छ। अमेरिका गयो अङ्ग्रेजी पढ्न जान्नु पर्यो, राक्सिराङ गयो भने अलिअलि चेपाङ जान्नु पर्यो, नत्र भए तामाङ जान्नु पर्यो, काठमाडौँ गयो भने नेवार जान्नु पर्यो, नेवारी अलिअलि जान्नु पर्यो, पुरानो पुस्ताले अरू नेपाली भाषा नै बुझ्दैन। त्यसकारणले मैले आज के भन्न चाहन्छु भने, मैले अघि भर्खर पालुङबाट आउँदै गर्दाखेरि भने यहाँ राजा महाराजाको दिन गए। हिजोको दिनमा कोही अब न्युज पनि लेखिसक्नुभयो, हिजोको दिनमा हाम्रो पूर्वी दर्शन, हाम्रो धर्म, सनातनी धर्ममा के छ स्पष्ट छ। हेर्नुहोस्, यो सनातनीय धर्म भने चाहिँ के रहेछ भने मानवताको धर्म रहेछ। यहाँ जात धर्म, कुनैले हिन्दू म भन्ला, कसैले मुस्लिम भन्ला, कसैले म क्रिस्चियन भन्ला, कसैले म बुद्धिस्ट भन्ला, सबै भन्न पाइयो। तर हाम्रो प्राचीन सभ्यतामा धर्म के रहेछ भने मान्छेको सेवा गर्नु मुख्य धर्म रहेछ। मैले भने कृष्णाष्टमी सिद्धिँदै गर्दा भगवान कृष्ण वास्तवमा भने नि गणतन्त्रवादी हुनुहुँदो रहेछ। ग्वाला एउटा चाहिँ जेलमा जन्मेको, तपाईँको चाहिँ नदी पार गरेर नन्द बाबा कहाँ पुगेर त्यहाँ बसेर गाई गोठालो हुँदै, गाई चराउँदै, भैँसी चराउँदै अनि हिँड्दै, न शिक्षा न दीक्षा चाहिँ एउटा सामान्य नागरिकले ती गोठाला गाई भैँसी चराउने आम मान्छेसँग सँगै हिँडेर सहयात्रा गरेर आफ्नै परिवारभित्र जो पनि समाजको विरोधी रहेछ, जनविरोधी रहेछ, शोषक रहेछ, सामन्ती रहेछ र चाहिँ के छ भने नागरिकलाई पेल्ने रहेछ भने आफ्नै घरभित्रको मामा कंसलाई वध गरे कसले भन्दा कृष्णले। सम्पूर्ण चाहिँ के छ भने सामान्य नागरिक सुदामा जस्तो गरिबको साथी बनेर, अनि कृष्ण कसको साथी भन्दा सुदामाको, सुदामालाई साथी दिएर गरिबहरूको चाहिँ उत्थानको लागि उहाँले के गर्नुभयो, आफ्नै मामालाई मार्नुभयो। र उहाँ चाहिँ के हुनुभयो भन्दा उहाँले चाहिँ सर्वसाधारण नागरिक, हेपिएका चेपिएका, पिछडा वर्ग भनौँ न त्यो बेलामा पछाडि परेका, जो चाहिँ अप्ठ्यारोमा परेको पक्षमा लडाइँ लड्नुभयो र एउटा चाहिँ राजसत्ता ढाल्नुभयो। तर राजा कोही राम्रा पनि होला नि। हिजो भगवान राम 12 वर्ष वनवास जानुभयो, कष्ट भोग्नुभयो, दुःख के हो देख्नुभयो। मर्यादा पुरुष राम, राम राज्य जस्तो हुनुपर्छ, राम पनि राजा भए। त्यसकारण राजा हुने चाहिँ प्रक्रियामा राम्रो हुने हिजो भगवान माने राजा रामलाई। कृष्णलाई के गरे, मान्छेको यथार्थ जीवनको चरित्र के हो र जीवनको लीला के हो भनेर कृष्णलाई चाहिँ के छ भने वास्तविक मानव सभ्यताभित्र ठुलो चाहिँ के छ भने विभेद छ, विभेदको अन्त्यको लागि, समान अवसरको लागि, समान प्रक्रियाको लागि भगवान कृष्णले चाहिँ के छ भने समान अवसर नदिने आफ्नै मामाको वध गर्नुभयो। त्यस्तै हामीले गणतन्त्रमा सबै भाषा, सबै जात जातिलाई समान अवसर दिने हो। तर समान अवसरको नाममा भ्रमको राजनीति पनि काम छैन, भ्रमको पत्रकारिता पनि काम छैन। पत्रकारिता निष्पक्ष, पारदर्शी र पत्रकारिता खोजमूलक, यथार्थ सत्य तथ्यमा आधारित हुनु पर्यो। कसैको हुर्म झार्नलाई जे पाए त्यही पत्रिकामा लेख्ने, न भाषा तामाङमा होस्, न नेपाली भाषामा होस्, न नेवारी भाषामा होस्, कुनै पनि भाषामा कसैको हुर्मत झार्ने गरी हुँदा नहुँदाको कुरा, झुटमुटका कुरा लेख्नु भनेको त्यो पत्रकारिता होइन, त्यो पिक पत्रकारिता हो। त्यसकारणले तपाईँहरूलाई मेरो आग्रह छ, अनुरोध छ कि यो हामीले चाहिँ के छ भने कुनै पनि कुरा गर्दै गर्दा राम्रो भने भनेर त्यहाँ ड्यान्डमा राम्रो कुरा गरिरहेको छ भनेर त्यहाँबाट त्यो ध्वनि दिएको कि तपाईँहरूले बुझ्नु पर्यो। त्यस कारणले के छ भने हामीले चाहिँ यो चाहिँ के छ भने पत्रकारिता भनेको सत्य तथ्य यथार्थ परक आधारित हुनुपर्छ। र म तपाईँहरू राम्रोसँग बागमती प्रदेश सरकारले सत्य तथ्य यथार्थमा लेख्ने काम गर्यो भने सबै पत्रकारितालाई मेरो पूर्ण साथ र सहयोग हुन्छ। त्यसै गरी यो बागमती प्रदेश स्तरीय होस्, यहाँको चाहिँ पत्रकार महासङ्घ होस्, या हाम्रो अहिले चाहिँ यो अन्तर्क्रिया सहितको हाम्रो चाहिँ तामाङको बागमती प्रदेश स्तरीय होस्, यहाँको यो राजधानीको जिल्ला रहेको हाम्रो बालकृष्णजी हुनुहुन्छ यहाँ शाखाको अध्यक्ष, उहाँले यहाँ राम्रोसँग पत्रकारितालाई व्यवस्थित गर्दै गर्दाखेरि उहाँलाई के सहयोग गर्नुपर्छ, बागमती प्रदेश तयार छ जुनसुकै बेला पनि। तर आज चाहिँ मैले यो ज्ञानेन्द्रले यत्रो बागमती प्रदेशभरिको पत्रकारहरूको यहाँ चाहिँ के छ भने एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम र पुरस्कार वितरण, यो चाहिँ के छ भने हौसला बढाउने। अघि एकजनाले यहाँ चाहिँ के छ भने एउटा के अरे नाम उहाँले राखेर चाहिँ के छ भने पत्रकार दुईजनालाई गर्न उहाँले आफूले चाहिँ आफ्नो बुवा र कसको सम्झनामा जुन एउटा पैसा राखिदिएको हुनाले आज दुईजना तामाङ पत्रकार सम्मानित गर्न पाइयो, यो राम्रो कुरा हो। त्यस्तै मलाई पनि अघि यसो बस्दै गर्दा मैले सोधेँ, फेरि सोध्नु पनि पर्यो। अब केही दिँदाखेरि चाहिँ आफूले दिएको कुरा सम्बन्धित आयोजकले लिन चाहन्छ कि चाहँदैन त्यो पनि बुझ्नु पर्यो। त्यस कारण मैले सोधेँ, तामाङलाई चाहिँ छेत्री बाहुनले दिन मिल्छ कि मिल्दैन? किनभने त म त मानवताको हिसाबमा राजनीति गरेका मान्छे, मेरो त अर्कै कुरा छ। त्यस कारण सोधेँ ज्ञानेन्द्रलाई, मिल्छ दाइ भने। त्यसो भए मेरो स्वर्गीय पिता छेमबहादुर बानिया र मेरो चाहिँ स्वर्गीय चाहिँ मेरो जेठा दाइ राजकुमार बानियाको नाममा तपाईँलाई मैले 2 लाखको आजै म चेक दिन्छु। त्यस कारणले तपाईँको त्यो केस खडा गर्नुहोस्, राम्रोसँग तामाङको चाहिँ के छ भने पत्रकारितालाई उजागर गर्नुहोस्, भाषालाई राम्रोसँग गर्नुहोस्। यो तामाङ अग्राधिकारको क्षेत्र हो, यो तामाङहरूलाई कसरी सक्षम र सबल बनाउने हो। प्रतिस्पर्धा जातको होइन, क्षमताको गराएर हामी अगाडि बढाउँ, तामाङको क्षमता बढाउँ। भोलि चाहिँ राज्य सत्तामा यो प्रदेशको उसमा क्षमता वृद्धि गरेर तामाङले पनि राम्रोसँग न्याय सम्पादन गर्छ, कार्य सम्पादन गर्छ, पत्रकारितामा नि गर्छ। गाउँपालिका हुँदा लोकमुक्तानले गरे जस्तो अरूले नि गर्छ, गाउँपालिकाको अध्यक्ष हुने, गाउँपालिकाको अध्यक्ष दियो भने तामाङले नि गर्न सक्छ भन्ने क्षमता देखाउनु पर्यो। गर्न सकेन भने त तामाङलाई मगरले नि पल्टाइदिन्छ, बाहुनले नि पल्टाइदिन्छ, छेत्रीले नि पल्टाइदिन्छ, जैसीले नि पल्टाइदिन्छ, होइन? त्यस कारणले चाहिँ के छ भने जातको कुरामा को छेत्री, को बाहुन, को जैसी, को कुमाई, यो हाम्रो अब भाषाको ज्ञान भए जस्तै भइहाल्छ हेर्नुहोस्। त्यस कारणले चाहिँ के छ भने जातको कुरासँग मतलब हुँदैन, मानवताको कुरा हुन्छ। धर्म कसले के धारण गर्ने, व्यक्तिले धारण गर्ने हो, राज्यको धर्म हुँदैन। राज्य धर्मप्रति स्वतन्त्र हुन्छ। त्यस कारणले हाम्रो धर्म के हो भन्दा राजनीति गर्ने म मुख्यमन्त्रीको हैसियतले मेरो धर्म के हो? मेरो धर्म यो प्रदेशभित्र रहेका सबै जात जाति र भाषा भाषीको संरक्षण गर्नु मेरो चाहिँ धर्म हो र ती सबैको क्षमता वृद्धि गर्नु मेरो धर्म हो। गरिब विपन्नलाई मैले चाहिँ के छ भने अधिकतम चाहिँ अवसर दिनु मेरो धर्म हो। मैले जानेको धर्म त्यो हो, गरिब विपन्नलाई। त्यसको प्रारम्भ मैले गरिसकेको छु, तपाईँहरूले लेखिसक्नु भएको होला। त्यस कारणले के छ भने मेरो स्पष्ट दृष्टिकोण छ। तपाईँहरू धेरै बेरदेखि छलफल गर्नुभएको छ कि अब यो तामाङको प्रदेश स्तरीय भोलि राम्रो काम गर्दा हाम्रो ज्ञानेन्द्रको नेतृत्वको टिमलाई उहाँ मेरै निर्वाचन क्षेत्रको हुनुहुन्छ, राक्सीराङकै हुनुहुन्छ र ज्ञानेन्द्र तामाङको टिमलाई भोलि पत्रकारिताको अगाडि बढाउनको लागि आर्थिकको कुरा मात्र होइन, त्यो त मेरो व्यक्तिगत कुरा हो, राज्यको कुराले दिए होइन, मैले व्यक्तिगत दिएको। त्यस कारणले चाहिँ भोलिको दिन राज्यको तर्फबाट यो तामाङ चाहिँ के छ भने पत्रकारलाई के के कुरा गर्न सकिन्छ, तपाईँहरूले खोजेको के हो, तालिम, क्षमता, सिप विकास गर्नको लागि के के ट्रेनिङ गर्नको लागि के गर्न सकिन्छ, मैले गर्ने तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्दै